कतिको भलाइ र हाम्रो लागि कतिको फाइदामन्द छ भन्ने कुरा त्यहाँ स्पष्ट लेखिएको छ। परमेश्वरले आफ्ना छोराछोरीलाई जे दिनुहुन्छ अथवा जे दिनुभए पनि त्यो अत्यन्तै सधैँ तिनीहरूले भलाइको निम्ति हुन्छ। हामीले रोमी 8:28 पनि पढ्यौँ भने त्यहाँ पनि त्यही कुराहरू छ। परमेश्वरले हामीलाई दिन चाहनुहुने सबभन्दा महान र महत्त्वपूर्ण वरदान कुन चाहिँ हो? पवित्र आत्मा। बुझ्नुभयो नि, कुन चाहिँ हो? पवित्र आत्मा हो। कुन चाहिँ हो? पवित्र आत्मा। असल चिज भन्नुको सट्टामा यहाँ लुकाले यहाँ आफ्नो सुसमाचार पवित्र आत्मामा लेखेका छन्। लुका 11:13 स्पष्ट पवित्र आत्मा सबै आत्मिक